आज हामी आकर्षणको नियमको बारेमा कुरा गर्नेछौँ। आकर्षणको नियम एउटा यस्तो शक्तिशाली नियमको रूपमा आइरहेको छ अहिले यो। खास गरी अमेरिकन एकजना लेखिकाले 2006मा the secret भन्ने पुस्तक लेखी हाम्रो जीवनलाई सफल बनाउनको लागि आकर्षणको नियमले महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने मान्यता विकसित भइरहेको छ। त्यसकारण के हो त यो आकर्षणको नियम, यसले कसरी काम गर्छ भन्ने बारेमा आज छलफल गर्न चाहन्छु म। यो छलफल यहाँ उठाइसकेका कुराहरू यहाँहरूलाई हेरेपछि कस्तो लाग्छ, आफ्ना विचारहरू तलको कमेन्ट बक्समा राख्नुहोला र भिडियो मन पर्यो भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला अनि सेयर पनि गर्नुहोला। आकर्षण मानिसलाई कुनै वस्तु, विचार, व्यक्ति वा स्थानप्रति रुचि, प्रेम अथवा लगाव उत्पन्न हुनु नै आकर्षण हो। मानौँ न कुनै व्यक्ति कसैको सुन्दरताप्रति आकर्षित भएको हुन्छ, कुनै व्यक्ति कसैको भाषणप्रति आकर्षित भएको हुन सक्दछ। आकर्षण जीवनमा विभिन्न पलहरूमा भइरहेको हुन सक्दछ र यो आकर्षणले हाम्रो जीवनलाई धेरै ठुलो प्रभाव पार्दछ। त्यसकारण यस पछाडिको नियम के हो त्यो हामीले बुझ्न जरुरी छ। जसरी गुरुत्वाकर्षणको नियम हुन्छ त्यस्तै आकर्षणको पनि नियम हुन्छ। त्यो आकर्षणको नियमले हाम्रो लक्ष्य र उद्देश्यलाई कसरी प्रभाव पार्दछ त्यो जान्न एकदमै महत्त्वपूर्ण हुन्छ। हाम्रो जीवन सोचहरूबाट सुरु हुन्छ। दैनिक करिब 60,000 विचारहरू हाम्रो मनमा आउँछन् र यी 60,000 विचारमा चार प्रकारका विचारहरू हुन्छन्। नकारात्मक विचार पनि आउँछ, व्यर्थ विचारहरू पनि आउँछन्, सकारात्मक विचारहरू आउँछन् र अति आवश्यक विचारहरू आउँछन्। यी विचारहरूको कसरी समायोजन गरियो र कुन विचारलाई बढ्ता ध्यान दियौँ भनेदेखि हामीले सकारात्मक कुराहरू आकर्षण गर्न सक्छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। निश्चित रूपमा सकारात्मक विचार र आवश्यक विचारहरूको सम्मिश्रणले हामीले आफू वरिपरिको वातावरणलाई सकारात्मक बनाउन सक्दछौँ। यी चार प्रकारका विचारहरूमा हामीले जुन विचारलाई बढी ध्यान दिन्छौँ हाम्रो जीवनको वास्तविकता पनि त्यस्तै हुन्छ। जीवनमा विचारले भावनालाई उत्पन्न गराउँदछ, भावनाले मनोवृत्ति, मनोवृत्तिले व्यवहार, व्यवहारले आदत र आदतले गन्तव्य अथवा भाग्यलाई निर्धारण गर्दछ। त्यसकारण भाग्य बदल्नु छ भने विचार बदल्नु पर्दो रहेछ। हाम्रा सोचहरूले नै हाम्रो जीवनको वास्तविकता निर्माण गर्दछन्। त्यसकारण यदि हामीले आफूसँग सकारात्मक तरिकाले संवाद गऱ्यौँ भने सकारात्मक व्यक्तित्व बन्दछ र नकारात्मक तरिकाले संवाद गऱ्यौँ भने हाम्रो व्यक्तित्व नकारात्मक बन्दछ। हामीले हाम्रो व्यक्तित्व सकारात्मक बनाउने कि नकारात्मक बनाउने भन्ने कुरा चाहिँ त्यो हामी स्वयंमा भर पर्दछ। हाम्रो व्यक्तित्व निर्माणका इन्जिनियर हामी स्वयं नै हौँ। निश्चित रूपमा हामीले सधैँ अनुकूल वातावरण पाउन सक्दैनौँ, प्रतिकूल वातावरण पनि हुनसक्छ। यदि प्रतिकूल वातावरण भयो भने हामीले सकारात्मक सोच निर्माण गर्न सक्दछौँ त? प्रतिकूलतामा कसरी सकारात्मक सोचहरू आउन सक्छन्, सकारात्मक विचार कसरी आउन सक्दछन्, यो प्रश्न आउन सक्दछ। कुनै पनि वातावरण भनेको नकारात्मक र सकारात्मक कुराहरूको योगफल हो। यदि त्यहाँ नकारात्मक कुराहरू धेरै छन् भने सकारात्मक कुराहरू कम हुन्छन्, सकारात्मक कुराहरू धेरै छन् भने नकारात्मक कुराहरू चाहिँ कम हुन्छन्। त्यसकारण यदि हामीले आफूसँग सकारात्मक संवाद गर्न जानेका छौँ, आफूले आफूलाई माया गर्न जानेका छौँ भनेदेखि जस्तोसुकै प्रतिकूलतामा पनि हामीले सकारात्मक कुराहरू खोज्न सक्दछौँ र सकारात्मक सोचहरू विकास गर्न सक्दछौँ। त्यसकारण अत्यन्तै प्रतिकूलतामा पनि सकारात्मकता सुसुप्त अवस्थामा रहेको हुन सक्दछ। हामीले आफूले आफूलाई सकारात्मक तरिकाले हेर्न सिक्यौँ भने ती सुसुप्त अवस्थामा रहेका सकारात्मक कुराहरूलाई पनि हामीले देख्न सक्दछौँ र हामीले सकारात्मक कुराहरूलाई आकर्षण गर्न सक्दछौँ। एउटा प्रसिद्ध भनाइ के छ भनेदेखि सबै चिजहरूमा सुन्दरता हुन्छ तर सबै आँखाले देख्दैनन्। त्यसकारण के बुझ्नु पर्यो भने सबै ठाउँमा सकारात्मकता हुन्छ र त्यो सकारात्मकता हेर्नको लागि हामीले आफूलाई बानी पार्न सक्यौँ अथवा सकारात्मकता हेर्ने दृष्टिकोण निर्माण गर्न सक्यौँ भने अत्यन्तै प्रतिकूलतामा नै हामीले सकारात्मकता देख्न सक्छौँ र यदि हामीले सकारात्मकता हेऱ्यौँ, सकारात्मकता खोज्यौँ भने हामीले सकारात्मकता नै आकर्षण गर्न सक्दछौँ। हाम्रो सामाजिक अवस्था जे जस्तो भए पनि सबै ठाउँमा आकर्षणको नियम लागू हुन्छ। जब हामीले आफू स्वयंको बारेमा सकारात्मक कुराहरू सोच्दछौँ, अरूको बारेमा सकारात्मक कुराहरू सोच्दछौँ, हामीले एक प्रकारको सकारात्मक वातावरण निर्माण गरिरहेका हुन्छौँ। यदि हामीले आफ्नो बारेमा र अरूको बारेमा पनि नकारात्मक कुराहरू सोच्न थाल्यौँ भनेदेखि हामीले नकारात्मक वातावरण निर्माण गरिरहेका हुन्छौँ। यदि हामीले आफूलाई सक्षम, योग्य, दृढ भनेर ठान्यौँ भने हामी त्यस्तै हुन्छौँ र आफूलाई अल्छी, असहाय, असफल भनेर ठान्यौँ भने हाम्रो वास्तविकता त्यस्तै हुँदै जान्छ। त्यसकारण जीवनको वास्तविकता के निर्माण गर्ने भन्ने कुरा त्यो हामीमा नै भर पर्दछ। यो कुरा हामीले बुझ्न जरुरी छ। हाम्रा जति पनि सोचहरू आउँछन् ती सोचहरू फ्रिक्वेन्सी हुन्।
हाम्रा सोचहरू, जुन सोचहरू मनमा आउँछन् ती सोचहरू एक प्रकारका फ्रिक्वेन्सी हुन् र यो ब्रह्माण्डमा पनि त्यस्तै फ्रिक्वेन्सीहरू छन्। यदि सकारात्मक सोच हाम्रो मनमा आयो भनेदेखि ब्रह्माण्डमा रहेका सकारात्मक कुराहरू, पावरफुल कुरासँग त्यो फ्रिक्वेन्सी कनेक्ट गर्छ, त्यसपछि हामीले शक्ति आर्जन गर्छौँ। यदि नकारात्मक कुराहरू हाम्रो मनमा आयो भनेदेखि यसले नकारात्मक फ्रिक्वेन्सी रिलिज गर्छ र ब्रह्माण्डमा भएका नकारात्मक कुराहरूसँग गएर जोडिन्छ अनि त्यसपछि हामीमा नकारात्मकता बढी आउँछ र हामी असफल हुन्छौँ। त्यसकारण हामीले के बुझ्नु पर्यो भने हाम्रा हर विचारहरू फ्रिक्वेन्सी हुन् र यस्तै फ्रिक्वेन्सी अन्यत्र पनि छन्। यदि हामीले सकारात्मक फ्रिक्वेन्सीहरू छोड्यौँ भने हामी सकारात्मक फ्रिक्वेन्सीसँग जोडिन्छौँ, यदि नकारात्मक फ्रिक्वेन्सीहरू छोड्यौँ भनेदेखि हामी नकारात्मक फ्रिक्वेन्सीसँग जोडिन्छौँ र त्यही अनुसारको हाम्रो व्यक्तित्व बन्दछ। हाम्रो जीवन चाहिँ निश्चित रूपमा हाम्रो जीवन भविष्यउन्मुखी हुन्छ। हाम्रो जीवन भविष्यको लागि हो। त्यसकारण भविष्यको बारेमा हामीले कस्तो धारणा बनाउँछौँ, हामीले कस्तो सपनाहरू देख्छौँ भविष्यको लागि। यदि हाम्रा सपनाहरू आकर्षक छन्, उत्कृष्ट छन्, सुन्दर छन् भनेदेखि वर्तमानमा पनि हाम्रा सकारात्मक विचारहरू आउँछन् र ती सपना र वर्तमानका विचारहरूको फ्रिक्वेन्सी जब जोडिन्छ हामी ती सपना साकार गर्ने बाटोतिर उन्मुख हुन्छौँ। तर यदि भविष्यप्रति हाम्रो दृष्टिकोण क्लियर छैन, एकदम अस्पष्ट छ र दुविधाग्रस्त छ भनेदेखि वर्तमानमा पनि हामीले त्यस्तै फ्रिक्वेन्सीहरू उत्पादन गर्छौँ र हाम्रो भविष्य अन्यलग्रस्त रहन्छ। त्यसकारण हाम्रो सपना साकार गर्ने कुरामा पनि आकर्षणको नियम लागू हुन्छ र हाम्रो जीवनमा आकर्षणको नियमले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र आकर्षणको नियमलाई हाम्रो जीवनमा लागू गर्नको लागि हामीले केही कामहरू गर्नै पर्दछ। ती कामहरू के हुन् त भन्दाखेरि हामी आफ्नो सपनाप्रति एकदम स्पष्ट हुनुपर्दछ र हाम्रो सपना के हो भन्ने कुरो यो ब्रह्माण्डलाई बताउनु पर्दछ र हाम्रो सपना अनुसार हाम्रो सोच निर्माण गर्न पर्दछ, त्यही अनुसारका आदतहरू बनाउनु पर्दछ र नयाँ सोच निर्माण गर्न, नयाँ आदतहरू निर्माण गर्नको लागि आवश्यक पर्छ भने लगानी पनि गर्न पर्दछ, नयाँ कुरा सिक्न पर्दछ, आफ्ना बानी व्यवहारलाई बदल्न रेडी हुनुपर्दछ। आफ्ना सपनाहरूप्रति एकदमै विश्वास राख्नुपर्दछ र ती सपनाहरूलाई एकदमै ध्यान दिनुपर्छ र विश्वास र ध्यानको बिच एउटा दह्रो गठबन्धन निर्माण गरेर त्यो सपनाप्रति एकदमै दृढ हुन सक्नुपर्दछ। हाम्रो सोचाइमा एकदम टोटल प्याराडाइम सिफ्ट ल्याउनु पर्दछ। खास गरी ती सपनाहरू साकार भयो भने हाम्रो जीवनमा कस्तो प्रकारको प्रभाव पर्दछ, हाम्रो रहनसहन, आदत, बानी व्यवहार कस्तो हुन्छ, त्यस प्रकारको अनुमान गरेर अहिलेदेखि नै त्यस प्रकारको व्यवहारहरू, त्यस प्रकारको शैलीहरू अपनाउन सक्नु पर्दछ र आफूले त्यो सपना साकार भइसक्यो भन्ने जस्तो अनुभूति गर्न पर्दछ। र खास गरी सपना साकार भएको भिजुलाइजेसन गर्नुपर्छ, दृश्यावलोकन गर्न पर्दछ। किनभने जब हामीले भिजुलाइजेसन गर्छौँ त्यसको विशेष महत्त्व हुन्छ र त्यसले हाम्रो वर्तमानको गतिविधिमा निकै सकारात्मक प्रभाव पार्दछ। आकर्षणको सिद्धान्त भनेको हाम्रो संवेग, भावना, विश्वासलाई एकाकार गराएर हाम्रो सपनालाई वास्तविकतामा परिणत गर्ने प्रक्रिया हो यो। यस प्रकारको प्रक्रियाले हामीभित्र छरिएर रहेका शक्तिहरूलाई एकीकृत गर्छ र हामीले लक्षित गरेको अथवा हामीले रुचाएको, हामीले चाहना गरेको कुराहरू प्राप्त गर्नको लागि हामीलाई अभिप्रेरित गर्दछ। जब हामी हामीभित्र छरिएर रहेका शक्तिहरूलाई एकीकृत गर्न सक्दछौँ तब स्वयं आफूलाई पनि राम्रो फिल हुन्छ, वरिपरिको वातावरण पनि राम्रो बनाउन सक्दछौँ। व्यक्तिको विचार, भावना र विश्वास अनुसार नै हामीले वरिपरिको वातावरणलाई आफूतिर आकर्षित पारिरहेका हुन्छौँ, जसले हाम्रो सिङ्गो जीवनलाई प्रभावित पारिरहेको हुन्छ। यदि हामीले हाम्रो विचार, संवेग, भावना र विश्वासलाई हाम्रो सपनासँग एकाकार गर्न सक्यौँ भने हामीले सपना साकार गर्ने कुराहरूलाई आकर्षित गर्न सक्दछौँ र हाम्रो सपनाहरूलाई साकार गर्न सक्दछौँ। अब यहाँ विचार गरौँ त यो कसरी हुन्छ त, कसरी ल अफ एट्र्याक्सनले काम गर्छ, आकर्षणको सिद्धान्तले कसरी काम गर्दछ भन्दा यो एउटा वैज्ञानिक पुष्टि भइसकेको विचार हो। यसको पछाडि वैज्ञानिक तर्कहरू छन्, वैज्ञानिक कारणहरू छन्। जब हामी बारम्बार आफ्नो सपनाप्रति विश्वास दोहोऱ्याउँछौँ तब सपना साकार हुने बाटोमा अगाडि बढ्दछौँ। यस पछाडि विज्ञानको नियमले काम गरिरहेको हुन्छ। जब हाम्रो दिमागमा हामी कुनै कुराको तस्बिर बनाउँदछौँ र बारम्बार दिमागमा त्यही कुरा दोहोऱ्याइरह्यौँ भने त्योसँग जोडिएर हाम्रो न्युरोन पाथहरू निर्माण हुन्छ, जसले गर्दा नयाँ सपनाप्रति हाम्रो विश्वास र स्पष्टता बढ्दै जान्छ। हाम्रो विश्वास र भावनाहरू पनि सँगसँगै जोडिन थाल्दछन् भनेदेखि स्नायुहरूको बीचको सम्बन्ध पनि एकदमै मजबुत भएर जान्छ। यस प्रक्रियालाई जति बढी हामीले दिमागमा गति निर्माण गर्न सक्दछौँ त्यति नै ज्यादा सपना साकार हुने आधारहरू निर्माण हुन्छ। पहिलोको मान्यता के थियो भने भौतिक अभ्यासद्वारा नै नयाँ न्युरोन कनेक्सन बनाउन सकिन्छ भन्ने थियो। तर पछिल्ला अनुसन्धानहरूले के प्रमाणित भएको छ भने हाम्रो दिमाग विशेष त अर्धचेतन मनलाई वास्तविकता र परिकल्पना बीचको फरक थाहा हुँदैन। बारम्बार परिकल्पना गरेर भिजुअलाइजेसन गर्ने हो भने दिमागमा नयाँ न्युरोन पाथहरू निर्माण हुन्छन् र नयाँ सपना साकार भएको अनुभूति गर्न सकिन्छ। हुन त भिजुअलाइजेसनले मात्रै सपना साकार हुँदैन, तर यो प्रक्रियाले के गर्दछ भनेदेखि हाम्रो सपनाप्रति हाम्रो स्पष्टता, हाम्रो दृष्टिकोणलाई एकदमै क्लियर बनाउँदछ र त्यो सपना साकार पार्नको लागि जे जति कुराहरू सिक्न पर्छ त्यो सिक्नको लागि अभिप्रेरित गर्दछ। त्यसकारण यो निकै महत्त्वपूर्ण मानिन्छ। जब हामीले भिजुअलाइजेसन गर्छौँ र हामी स्पष्ट हुन्छौँ तब हाम्रो दिमागलाई के थाहा हुन्छ भने हाम्रो प्रायोरिटी के के हुन्छ र हामीले के कुरा कसरी गर्न पर्दछ भन्ने कुरा दिमागमा एकदमै राम्रोसँग बस्दछ र हामी त्यही अनुसारको कुराहरू गर्न थाल्दछौँ। त्यसले गर्दाखेरि के हुन्छ त भन्दा हाम्रो सपना साकार हुने चान्सेस बढेर जान्छ। यो भिजुअलाइजेसन प्रक्रियाले हाम्रो सपनाप्रति हाम्रो दृष्टिकोणलाई एकदमै स्पष्ट बनाउँदछ र त्यो सपना साकार पार्नको लागि हामीले के के कुराहरूलाई प्रायोरिटी दिनुपर्दछ भन्ने कुरा हामीलाई स्पष्ट पार्दछ र त्यो प्रायोरिटी अनुसारका अवसरहरू खोज्नको लागि हामीलाई अभिप्रेरित पनि गर्दछ, जसले गर्दा यो सपना साकार पार्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्दछ। हाम्रो अर्धचेतन मन र चेतन मनको बिचमा एउटा रिटिकुलर सक्रिय प्रणाली भन्ने हुन्छ, जसले हाम्रो अर्धचेतन मन र चेतन मनलाई नियन्त्रण गर्दछ। यो रिटिकुलर सक्रिय प्रणाली चाहिँ हाम्रो दिमागको एक प्रकारको अल्गोरिदम पनि हो र यसले के गर्दछ भने हामीले जे कुरामा बढी ध्यान दिन्छौँ, जे कुरा हाम्रो प्रायोरिटीमा छ त्यो कुरालाई बारम्बार हामीलाई झकझक्याइदिन्छ र त्यो प्रायोरिटीमा भएको कुराहरूलाई चाहिँ गर्नुपर्छ भनेर यसले उत्प्रेरित गरि नै रहन्छ। त्यस्तै गरी यो अल्गोरिदमको रूपमा रहेको रिटिकुलर सक्रिय प्रणालीले हामीले कुनै कुराको बारेमा अनुमान गर्दछौँ र नयाँ कुराहरू गर्ने सोच बनाएका छौँ भनेदेखि हामीले पहिले ध्यान नदिएका कुराहरूलाई एकदम प्रायोरिटीका साथ अगाडि ल्याइदिन्छ र हाम्रो ध्यान त्यसमा केन्द्रित गराइदिन्छ। उदाहरणको लागि मानौँ न, यदि हामीले कुनै गाडी किन्छौँ भनेर सोच्यौँ भनेदेखि पहिला त्यही बाटोमा हिँड्दा त्यो ब्रान्डको त्यो मोडलको गाडी हामीले ध्यान दिएका हुँदैनौँ, तर जब हामीले गाडी किन्छौँ भनेर सोच्छौँ अनि हजारौँ गाडीको बिचमा पनि हामीले कुन ब्रान्डको गाडी किन्दैछौँ हाम्रो आँखा त्यहीँ पुग्छ। यो सबै काम चाहिँ रिटिकुलर सक्रिय प्रणालीको हो। त्यसकारण यो ब्रेनलाई एक्टिभेट गराउने जुन फङ्सन छ त्यो हाम्रो ब्रेनभित्रै छ र त्यसले के गर्छ भने हाम्रो प्रायोरिटी अनुसार हामीलाई उत्प्रेरित गराइरहन्छ। त्यसकारण हाम्रो प्रायोरिटी के हो भन्ने कुरा चाहिँ हामीले पहिचान गर्न एकदमै जरुरी छ। यो हाम्रो खुला वातावरणबाट हाम्रा पाँचवटा ज्ञानेन्द्रियहरूले इन्फर्मेसनहरू लिन्छन् र यी इन्फर्मेसनहरू दिमागमा पठाउँछन्, तर हाम्रो चेतन मनले 99% इन्फर्मेसनहरूलाई फिल्टर गरिदिन्छ, त्यसलाई बहिष्कृत गरिदिन्छ र हाम्रो दिमागमा प्रोसेसिङ गर्दैन। हामीलाई चाहिने 1% इन्फर्मेसनहरूमध्ये पनि हाम्रो प्रायोरिटी अनुसार जे जे आवश्यक छन् ती कुराहरूलाई मात्रै हाम्रो ब्रेनले प्रोसेस गर्नको लागि यो रिटिकुलर सक्रिय प्रणालीले भूमिका खेल्दछ। यो रिटिकुलर सक्रिय प्रणालीले हाम्रो काम व्यवहारलाई एकदमै नजिकबाट निहालिरहेको हुन्छ र हाम्रो सपना साकार पार्नको लागि कस्ता सूचनाहरू आवश्यक पर्दछन्, कस्तो आदत र व्यवहारहरू निर्माण गर्न पर्दछ भन्ने कुरा यसले नजिकबाट निहालिरहेको हुन्छ र हाम्रो ब्रेनलाई त्यही अनुसारको इन्स्ट्रक्सन दिन्छ, जसले गर्दाखेरि हामीले बढीभन्दा बढी त्यस्तै कुराहरू आफूप्रति आकर्षित गरिरहेका हुन्छौँ र त्यही अनुसार हाम्रो आदतहरू निर्माण गरिरहेका हुन्छौँ, त्यही अनुसार हाम्रो सोचहरू बनाइरहेका हुन्छौँ, त्यही अनुसार कामहरू गरिरहेका हुन्छौँ, जसले गर्दा हामीले सहज तरिकाले हाम्रो सपनाहरू साकार गर्न सक्दछौँ। त्यसकारण हामीले यहाँ के बुझ्न पर्यो भनेदेखि यहाँ चाहिँ आकर्षणको नियमले काम गरिरहेको हुन्छ। हामीले हाम्रो सपनाप्रति दृढ छौँ, हाम्रो सपनाप्रति कटिबद्ध छौँ भनेदेखि त्यो सपना साकार पार्नको लागि जे जस्ता कुराहरू चाहिन्छन् तिनै कुराहरू हाम्रो ब्रेनले आकर्षित गरिरहेको हुन्छ। यदि हामी हाम्रो सपनाप्रति स्पष्ट छैनौँ, हाम्रो सपना एकदमै क्लियर छैन भनेदेखि त्यस्तै कुराहरू आकर्षित हुन्छन्। त्यसकारण यो जीवनमा के आकर्षण गर्ने, हाम्रो जीवनलाई सफल बनाउने कि असफल बनाउने, सकारात्मक बनाउने कि नकारात्मक बनाउने भन्ने कुराको निर्धारण स्वयं हामीले नै गर्दो रहेछौँ। त्यसकारण सकारात्मक सोचौँ, सकारात्मक गरौँ, सकारात्मक कुराहरूलाई आकर्षित गरौँ र यो जीवनलाई सकारात्मक बनाऊँ।